गुड मर्निङ र welcome सबैजनालाई। हाम्रो यो दैनिक बिहान 7 बजे र बेलुका 7 बजेदेखि सञ्चालन भएको लाइभ डिस्कसन टेलिग्राम ग्रुपमा जोडिने जतिलाई। र आज हामी डे 17 को क्लासलाई अगाडि बढाउन जाँदैछौँ र हामीले बिहानमा स्पेसल्ली अहिले यो फर्स्ट पेपरलाई बिहान र बेलुका आधा आधा गरेर टाइम सेड्युलमा राखेको कारणले आज पनि नेपालको भूगोलको बाँकी अंशलाई मैले अगाडि बढाउन जाँदैछु। अब हिजो हामीले पढेको जुन भूगोलसँग सम्बन्धित कुरामा सप्तकोशीको सातवटा सहायक नदी, सात सहायक नदी हैन, सहायक नदीमा सप्तकोशीको सातवटा सहायक नदीमा एउटा अत सातवटा सहायक नदीबाट मैले थोरै रिभिजन गरेर अगाडि बढ्दैछु। त हैन, त दुध लिएर जा, दुध लिएर जा हैन, तामा र सुनकोशी सुनको पसलमा, सुनको पसलमा हैन, इन्द्रलाई दिएर आ, इन्द्रलाई दिएर आ, दिएर आ भनेर हामीले एउटा फर्मुला बनाएका थियौँ हिजो। अब यो मैले किन यसलाई रिकल गर्न खोजेको भन्दा यो पटक पटक परीक्षामा सोधिएको क्वेसन भएको कारणले। त दुध लिएर जा हैन, दुध लिएर जा, त भन्ने बित्तिकै त भनेको के भयो त? त मोर भयो, अ भनेको अरुण भयो, अरुण भयो, त हैन, दुध भनेको दुधकोशी भयो, दुधकोशी भयो, ली भनेको लिखु भयो, लिखु भयो, लिखु भयो, ता भनेको तामाकोशी भयो, तामाकोशी भयो हैन, सु भनेको सुनकोशी भयो, सुनकोशी भयो, र ई भनेको इन्द्रावती भयो, इन्द्रावती है। यति कुरा हामीले जान्नु पर्यो। पहिला सुरु के जान्नु पर्यो त भन्दाखेरि सप्तकोशीको सातवटा सहायक नदीहरू भन्दै गर्दा के के हो त? सप्तकोशीको सातवटा सहायक नदीहरू यसरी हामीले जान्नु पर्यो। त दुध लिएर जा, त दुध लिएर जा तामा र सुनको पसलमा, त दुध लिएर जा तामा र सुनको पसलमा इन्द्रलाई दिएर आ भन्ने चाहिँ यो छ भने त्यसपछि सप्तगण्डकी हैन, त्यसपछि सप्तगण्डकी। अब त्रिशुली कालीबुढी हैन, त्रिशुली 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 बुढी बुढी त्रिशुली बुढी दरौदी र मर्स्याङदीमा पसी र दरौदी र मर्स्याङदीमा पसी मर्स्याङदीमा पसी पसी हैन, दरौदी र मर्स्याङदीमा पसी माधीसेती मादी सेतीमा त्रिशुली बुढी दिदी भन्न छुटेछ यहाँ, बुढी दिदी है। त्रिशुली बुढी दिदी दरौँदी र मर्स्याङ्दीमा पसिन्, पसिन्, मादी सेती हुँदै कालीमा पसिन् है। मादी सेती हुँदै हुँदै कालीमा पसिन्, कालीमा पसिन् है। बसिन र पसिन भनेको त्रिशुली बुढी दिदी, त्रिशुली बुढी दिदी दरौँदी र मर्स्याङ्दीमा पसिन् हैन। त्रिशुली बुढी दिदी दरौँदी र मर्स्याङ्दीमा पसिन्, त्रिशुली बुढी दिदी दरौँदी र मर्स्याङ्दीमा पसिन्, मादी सेती हुँदै कालीमा बसिन् भन्नु भयो, पसिन् भन्नु भयो, अगाडि पसिन् भने पछाडि पसिन्, त्यो मिलाएर भन्नु होला राइमिक प्याटर्नमा है। ल पसिन्। अब यो भनेको के हो त? त्रिशुली यो भनेको पहिलो त्रिशुली, अनि बु भनेको बुढी गण्डकी, बुढी गण्डकी हैन। त्यसपछि द भनेको दरौँदी, दरौँदी, म भनेको मर्स्याङ्दी, म भनेको मर्स्याङ्दी, म भनेको मर्स्याङ्दी, मर्स्याङ्दी है, म भनेको मर्स्याङ्दी, म भनेको मर्स्याङ्दी, अनि मा भनेको मादी, मा भनेको मादी, मर्स्याङ्दी मादी हैन। अनि से भनेको सेती, से भनेको सेती, से भनेको सेती, का भनेको काली। अब त्रिबुध ममासेका भने पनि एउटा अर्को सूत्र पनि बन्छ। त्यो जसरी तपाईलाई सजिलो लाग्छ। मैले चाहिँ त्रिशुली बुढी दिदी मर्स्याङ्दी र के अरे दरौँदी र मर्स्याङ्दीमा बसिन्, मादी सेती हुँदै कालीमा पसिन् भनेर मैले चाहिँ त्यसलाई बनाएको छु। अब त्यस्तै गरेर सप्तकर्णाली को पालो आयो, सप्तकर्णाली है त। अब सप्तकर्णाली, सप्तकर्णाली, अब सप्तकर्णालीको पनि सातवटा सहायक नदीलाई मैले यसलाई दुईटा बनाएको छु। साठु, साठु है, साठु मुती, साठु मुती, साठु मुती हुबु। साठु भनेको सानो भेरी, ठु भनेको ठुलो भेरी, मु भनेको मुगु कर्णाली, ती भनेको तिला, हु भनेको हुम्ला र बु भनेको बुढी गङ्गा। यसरी चाहिँ यसलाई बनाइएको छ है। अब नदी र उद्गम स्थलतिर म जान्छु। अब नदी र उद्गम स्थलतिर मैले प्रवेश गरेँ, नदी र उद्गम स्थलतिर है त। अब नदी र उद्गम स्थलमा नदी र उद्गम स्थलको कुरा गर्दाखेरि के के छ त भने बागमती, बागमतीको बागद्वार, बागमती बाघ बस्ने द्वारबाट आउँछिन् भनेर सम्झिनु पर्यो हैन। बागमती बाघ बस्ने द्वारबाट आउँछिन्, बागमती बाघ बस्ने द्वारबाट आउँछिन् भनेर सम्झिनु पर्यो। बाघपछि विष्णु, विष्णुमती सपन तीर्थ है, सपन तीर्थ, विष्णुमतीको सपन तीर्थ। झिमरुक, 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 झिमरुक भनेको गौमुखी, झिमरुक भनेको गौमुखी। अनि दुधकोशी, दुधकोशी भनेको दुधकुण्ड, दुधकुण्डबाट। त्यस पछाडि गएर लिखु, लिखु भनेको रोलवालिङ, रोलवालिङ, रोलवालिङ। मेची, मेची लाली खर्क, लाली खर्क, लाली खर्क है। अनि बुढी गण्डकी, अर्को बुढी गण्डकी, बुढी गण्डकी गणेश हिमाल, गणेश हिमाल। सेती सैपाल, सेती सैपाल, सेती सैपाल। मुगु कर्णाली, मुगु कर्णाली, मुगु कर्णाली लद्दाख, लद्दाख, मुगु कर्णाली लद्दाख। मादी, मादी कपुचे अन्नपूर्ण, कपुचे अन्नपूर्ण मादी है। त्यसपछि गएर कपुचे अन्नपूर्ण अनि मुगु लद्दाख। त्यसपछि कालीगण्डकी, कालीगण्डकी, कालीगण्डकी मुस्ताङ लेक, मुस्ताङ लेक अथवा दामोदर कुण्ड, दामोदर कुण्ड। त्यस्तै मर्स्याङदी, मर्स्याङदी, मर्स्याङदी दामोदर हिमाल, दामोदर हिमाल। कमला महाभारत, महाभारत कमला। ठुलोभेरी मुकुट हिमाल, ठुलोभेरी मुकुट हिमाल, ठुलोभेरी मुकुट हिमाल। सानोभेरी धौलागिरी, धौलागिरी। सेती गण्डकी अन्नपूर्ण, सेती गण्डकी अन्नपूर्ण, सेती गण्डकी अन्नपूर्ण हैन। इन्द्रावती, इन्द्रावती जुगल हिमाल, इन्द्रावती जुगल हिमाल। दरौदी बुद्ध हिमाल, दरौदी बुद्ध हिमाल। बाणगङ्गा चुरे क्षेत्र, बाणगङ्गा चुरे क्षेत्र हैन। महाकाली अपी हिमाल, अपी हिमाल। कन्काई, कन्काई महाभारत, महाभारत पर्वत, अनि तिला जुम्ला लेक, तिला जुम्ला लेक। ल, यति चाहिँ कम्तीमा हामीले जान्नु पर्यो है। जस्तो कि बागमती नदी चाहिँ बागद्वारबाट बग्छिन्, विष्णुमती सपन तीर्थबाट, झिमरुक गौमुखीबाट, दुधकोशी दुधकुण्ड, लिखु रोलवालिङ, मेची लालीखर्क, बुढी गण्डकी गणेश हिमाल, सेती सैपाल हिमाल, मुगु कर्णाली लद्दाख, मादी कुपुचे कपुचे अथवा अन्नपूर्ण, कालीगण्डकी मुस्ताङ लेक दामोदर कुण्ड, मर्स्याङ्दी दामोदर हिमाल, कमला महाभारत, ठुलोभेरी मुकुट हिमाल, सानोभेरी धौलागिरी, सेती गण्डकी अन्नपूर्ण, इन्द्रावती जुगल हिमाल, दरौदी बुद्ध हिमाल, बाणगङ्गा चुरे क्षेत्र, महाकाली अपी हिमाल, कन्काई महाभारत पर्व र तिला जुम्ला लेकबाट उत्पत्ति हुन्छ भनेर जान्नु पर्यो है। अब पौराणिक नामहरू, पौराणिक नाममा जाऊँ। पौराणिक नाम अरुण, अरुणको महा प्रभा, त्यसपछि सानो भेरी, सानो भेरी उत्तरगङ्गा, उत्तरगङ्गा, मर्स्याङ्दी, मर्स्याङ्दी शीतप्रभा, मर्स्याङ्दीको शीतप्रभा, बडीगाड, बडी सरी बडीगाड, बडीगाड रुद्रगङ्गा, रुद्रगङ्गा, बडीगाड रुद्रगङ्गा, त्रिशुली, त्रिशुली धर्मधारा, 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 हरगङ्गा, हरगङ्गा हैन, दुधकोशी, दुधकोशी भद्रावती, भद्रावती, दुधकोशीको भद्रावती, दरौदी विश्वधारा, दरौदी, दरौदी, दरौदी विश्वधारा, विश्वधारा, दरौदी विश्वधारा, झिमरुक, झिमरुक धर्मावती, बुढी गण्डकी, बुढी गण्डकी, बुढी गण्डकी यशोधरा, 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 बुढी गण्डकी यशोधरा, हनुमन्ते, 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 हनुमती, हनुमन्ते हनुमती, मादी, मादीको रत्नधारा, रत्नधारा, मादी रत्नधारा, अनि टुकुचा, टुकुचाको इच्छुमती, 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 लिखु हेमगङ्गा, लिखु हेमगङ्गा, लिखु हेमगङ्गा, चेपे चम्पावती, चेपे चम्पावती है। ल अब हेर्नु त यहाँ पौराणिक नाममा अरुणको महाप्रभा, अरुणको महाप्रभा, अनि सानोभेरी उत्तरगङ्गा, सानोभेरीलाई उत्तरगङ्गा, अनि मर्स्याङ्दी चितप्रभा, बडीगाड रुद्रगङ्गा, बडीगाड रुद्रगङ्गा, त्रिशुली धर्मधारा हरगङ्गा, त्रिशुली धर्मधारा धारा हरगङ्गा, दुधकोशी भद्रावती, दरौदी विश्वधारा, झिमरुक झिमरुक धर्मावती, अनि बुढी गण्डकी यशोधरा, बुढी गण्डकी यशोधरा, हनुमन्ते हनुमती, अनि मादी रत्नधारा, टुकुचा इच्छुमती, लिखु हेमगङ्गा र चेपे चम्पावती। यो चाहिँ अझै थप्नु पर्यो प्रमाणिक नाममा। अनि त्यसपछि राप्ती अचिरापति, अचिरावती, अचिरावती है राप्तीको, इन्द्रावती, इन्द्रावतीको सत्यवाहिनी, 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 नक्खु, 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 नक्खु खोला, नक्खु खोला, प्रभावती, प्रभावती, नक्खु खोला प्रभावती, नक्खु खोला प्रभावती, नक्खु खोला प्रभावती है। अनि त्यस पछाडि तमोर, तमोर दुखदी, दुखदी अथवा पापधनी, तमोर पापधनी, मनोहरा मणिमती, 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 कता गयो कन्टेन्ट? मनोहरा मणिमती हैन, मनोहरा मणिमती, तिनाउ, तिनाउ तिलोत्तमा, तिनाउ, तिनाउ तिलोत्तमा, तिलोत्तमा, बाणगङ्गा, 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 भागीरथी, भागीरथी, सेती गण्डकी, सेती गण्डकी, सुवर्ण सरिता, सुवर्ण सरिता, सुवर्ण सरिता, चाँदी सूर्यवती, चाँदी सूर्यवती, चाँदी सूर्यवती, सुनकोशी, सुनकोशी, शुभसर्वा, सुनकोशी शुभसर्वा, धोबी खोला, धोबी खोला रुद्रमती, रुद्रमती, धोबी खोला रुद्रमती, माडी, माडी माण्डवी, माडी माण्डवी, कर्णाली, कर्णाली पञ्चेश्वरी, पञ्चेश्वरी, कर्णाली पञ्चेश्वरी, कालीगण्डकी, कालीगण्डकी, कृष्णगण्डकी अथवा हरिगङ्गा। ल, यति कुरा चाहिँ यो प्रमाणिक समयमा नदीहरूको नाम के थियो त भन्दा अरुणको महाप्रभा, सानोभेरी उत्तरगङ्गा, मर्स्याङ्दी शीतप्रभा, बडीगाड रुद्रगङ्गा, त्रिशुली धर्मधारा हरगङ्गा, दुधकोशी भद्रावती, दरौदी विश्वधारा, झिमरुक धर्मावती, बुढीगण्डकी यशोधरा, हनुमन्ते हनुमती, मादी रत्नधारा, टुकुचा इच्छुमती, लिखु हेमगङ्गा, चेपे चम्पावती, राप्ती अचिरावती, इन्द्रावती सत्यवाहिनी, नखु प्रभावती, तमोर दुखदी पापधनी, मनोहरा मणिमती, तिनौ तिलोत्तमा, बाणगङ्गा भागीरथी, सेतीगण्डकी सुवर्णसरिता, ताँदी सूर्यवती, सुनकोशी शुभसर्वा, धोबीखोला रुद्रमती, माडी माण्डवी, कर्णाली पञ्चेश्वरी, कालीगण्डकी कृष्णगण्डकी या हरिगङ्गा। अब नेपालको हिम श्रृङ्खलातिर जान्छौँ। नेपालको हिम श्रृङ्खला, हिम श्रृङ्खलामा 28 वटा रहेका छन् है। सबैभन्दा पूर्वमा कञ्चनजङ्घा, त्यसपछि जनक, त्यसपछि उम्बक, अनि महालङ्गुर, त्यसपछि रोलवालिङ, त्यसपछि पुमरी, त्यसपछि जुगल, त्यसपछि लामटाङ, लामटाङ हैन। गर्दै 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 अब मैले पश्चिमतिरको लेख्छु है। पूर्वमा यो तिनटा सम्झिनु होला। सबैभन्दा पूर्वमा कञ्चनजङ्घा, जनक र उम्बक। क ज उ, क ज उ, कञ्चनजङ्घा, जनक र उम्बक पछिल्तिरको तिनटा। र पछाडिको तिनटामा, अगाडिको तिनटा पछाडिको तिनटामा चण्डी, नालाङ्कर र गुराँस। चण्डी, नालाङ्कर र गुराँस। चण्डी, नालाङ्कर र गुराँस है। यो तिनटा चाहिँ पछाडिको गरेर यो अगाडिको पूर्वमा कुन चाहिँ तिनटा र पश्चिमको तिनटा चण्डी, नालाङ्कर र गुराँस, चनागु, चनागु है, कजौ चनागु, यसरी चाहिँ राख्नु पर्यो। र 8500 मिटरभन्दा अग्ला चुचुराहरू हैन नेपालमा कतिवटा छन् थाहा छ हजुरहरूलाई? छ कि छैन भन्नु त? 8500 भन्दा माथिका, 8500 माथिका 3वटा छन् है, 3वटा। 8000 माथिका 8वटा र 6000 माथिका 1311वटा चुचुराहरू छन्। र आरोहणको लागि खुल्ला गरिएको 456 भन्ने छ। यसको आधिकारिक तपाईसँग छ कि छैन? आरोहणको लागि खुल्ला दुईटा नम्बर लेखिदिन्छु, सम्झिनु होला, 419 456 है। ल, अनि मुस्ताङमा मात्रै 301वटा चुचुरा छन्। 301वटा चुचुरा त मुस्ताङमा मात्रै छन्। खुल्ला गरी बन्द गरिएको हिमाल माछापुच्छ्रे है, खुल्ला गरी बन्द गरिएको आरोहणको लागि के त्यो कुन हो त? माछापुच्छ्रे है त। यो 2020 साल फागुन महिनाको 5 गते, फाल्गुन 5। र कम उचाइको हिमरेखा, हिमरेखा यो चाहिँ कहाँ छ भन्दाखेरि गोर्खाको रूपनाला है, कम उचाइको 4500 देखि 5000 सम्मको पाइने उचाइमा। अब नेपालको पासाङ ल्यामुचुली भनेर नेपालले के पासाङ ल्यामु चुली नाम गरेको हिमाल चाहिँ कुन हो त? जासाम्बा। कहिले त? 2056 साल वैशाख महिनाको 10 गते है। अनि दुवै खुट्टा नभएको हरिबहादुर बुढा मगर, हरिबहादुर बुढा मगरले हैन सगरमाथा आरोहण गरेका थिए 2080 जेठको 5 गते, दुवै खुट्टा नभएका है।
Hello, good morning sir. Sir, हजुर सर, यो केहरूको नाम भयो?
हजुर के भन्नुभयो sir?
Hello, good morning sir. Sir, यो यहाँ ट्रिक भयो सर, यो ट्रिकहरूको नाम भयो कि मतलब कि दुवै खुट्टा नभएको बुढा दुई।
हजुर ए यो व्यक्ति सर, व्यक्ति यो कस्तो भन्दा यो बुढो जुन हरिबहादुर बुढा थापा मगर भन्ने मगर छन् नि, उनले सगरमाथा आरोहण गरेको खुट्टा बिना के, दुइटै खुट्टा नभएको भनेर लेख्नु न, यहाँ मैले छुट्याएको छु है, खुट्टा बिना भनौँ न, डुप्लिकेट खुट्टाले के, दुवै खुट्टा नभएको है सर। ल ठिक छ। अब यसमा चाहिँ एकदम धेरै गहिरी पढ्न पर्छ यो उसमा हैन। पख्नु है, मैले एकचोटि नयाँ डाटा केही आएको छ कि म यसमा यसो हेर्छु है। नयाँ डाटा मैले यसो अपडेट गर्छु हेर्छु है। नेपालमा 14वटा हिमाल आरोहण गर्ने, एकछिन है, गडबड भयो, गडबड भयो, गडबड भयो। 8000 मिटर माथिका 14वटा हिमाल आरोहण गर्ने छोटो समयमा विश्वका 8000 मिटर माथिका 14वटा हिमाल। ल छोटो समयमा भन्दा पनि यहाँ यसको सबै कुरा चाहियो क्या हैन। यसलाई नेपाली बनाउनु पर्यो पहिला सुरु। मेरो माया 8000 मिटर भन्दा अग्ला हिमाल आरोहण गर्नेको सम्पूर्ण जानकारी चाहियो। ल आयो गुटुङटुङ लाएर। 14 पर्वत श्रृङ्खला 8000 मिटरको अधिक उचाइ वाले हैं जिनमें हिन्दीमा पो आएछ 8000 इङ्ग्लिस 1000 नेपालमा चोटिया ल। पहिलो नम्बरमा माउन्ट केटु 8000 मिटर अग्लो, पहिलो माउन्ट केटु विश्वको, के अरे दोस्रो माउन्ट केटु, पहिलो माउन्ट एभरेस्ट सगरमाथा, तेस्रो कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, नाङ्गा पर्वत, अन्नपूर्ण अनि गेसरब्रोम अनि ब्राड पिक, गसेमब्रोम हैन, त्यसपछि सिसापाङमा चीन हैन। अब यहाँ जानकारीमा हेरौँ त। पहिला यसलाई नेपाली गराउनु पाए हुन्थ्यो। ल 14वटा काराकोरम पर्वत हिम श्रृङ्खलामा अवस्थित अरे। यो चाहिँ 8000 मिटर भन्दा अग्ला हिम श्रृङ्खलाहरूको कुरामा हैन, ल हेर्नुहोस् है, यो दावाको कुरा गर्दाखेरि के छ त भने सगरमाथा जुन छ नेपाल र चीनमा, सगरमाथा। त्यसपछि 8611मा केटु, पाकिस्तान र चीन, पाकिस्तान र चीनमा केटु। त्यसपछि कञ्चनजङ्घा नेपाल र भारत, अनि लोत्से नेपाल, अनि मकालु नेपाल, चोयु नेपाल र चीन, अनि धौलागिरी नेपाल, मनास्लु नेपाल, नाङ्गा पर्वत पाकिस्तान। यो क्वेसन आएको थियो है, नाङ्गा पर्वत पाकिस्तान 8126 मिटर, नागा पर्वत पाकिस्तान है। अनि अन्नपूर्ण नेपाल, गेसरब्रुम पाकिस्तान र चीन 8080, अनि ब्राड पिक 8051 पाकिस्तान र चीन, अनि गेसरब्रुम डबल I यो चाहिँ पाकिस्तान हैन र चीन, अनि सिसापाङमा भन्ने छ यो पनि सोधेको छ है क्वेसन, 8013 सिसापाङमा। आरोहणको लागि यहाँ थपेको छ कि केही हेरौँ है त। शिखर गम्भीर जोखिमपूर्ण, यसको लागि व्यापक तयारीको आवश्यकता थियो। पर्टिनेन्स को लागि उत्कृष्ट कन्फिडेन्सको दौरान साइकल चलाउन लामो यात्रा र शक्तिको थियो। ठिक छ, ल यहाँ के आउँछ भन्ने हिसाबले मात्रै हो, ठिकै छ। ल अब मैले चाहिँ मेरै विषयवस्तु हेर्छु है त। 8000 मिटर माथिको सबै हिमाल आरोहण। ल यति कुरा लेखौँ, त्यसपछि अर्को विषय उठाउँला है त। पहिलो व्यक्ति को हुन् त? रेनहोल्ड मेस्नर इटालीबाट। त्यसपछि नेपालको पहिलो, नेपालको मिङमा शेर्पा, मिङमा शेर्पा। हालसम्म 7 जनाले, हालसम्म 7 जनाले आरोहण गरेका छन्। लास्टमा तेन्जिङ लामा शेर्पा, अन्तिम भनौँ न अहिलेसम्मको अन्तिम तेन्जिङ लामा शेर्पा, अहिलेसम्मको अन्तिम है, अहिलेसम्मको अन्तिम तेन्जिङ लामा शेर्पा 2000 सनमा है, यो 2023 4 महिना 26 गते। नेपाली महिला, पहिलो नेपाली महिला पूर्णिमा श्रेष्ठ। पूर्णिमा श्रेष्ठ उनले 2079 साल जेठ 16 गते। दोहोऱ्याएर आरोहण गर्ने, दोहोऱ्याएर आरोहण गर्ने, दोहोऱ्याएर आरोहण गर्ने सानो शेर्पा, सानो शेर्पा है। हालसम्म गरेका सङ्ख्या 45 जना। ल ल यो विषयवस्तुलाई मैले आजलाई यहीँ यसलाई रोक्छु। अब हजुरले आफ्नो विषयवस्तु सेयर गर्नुहुन्छ सर। जितेन्द्र सर, ल हजुरले सेयर गरेर एकछिन म सुन्छु, ल ड्याङ्गै पढाउनुहोस्, मैले मेरो अफ गरेँ है। ल स्क्रिन रोटेट गरेर टक्क पढाउनु।
G7 शिखर सम्मेलन 2025 आयोजना।
हुन्छ सर, त्यो स्क्रिन सेयर गर्नु त सर,
कुल्दो थियो त हाम्रो।
स्क्रिन सेयर गर्नु न सर, अघि भएको थियो। ल स्क्रिन सेयर गर्नुहोस्। साथीहरू हजुरहरू ग्रुपमा जोइन नहुने भए मैले माथि जस्तै गरेर रिमुभ गर्न म बाध्य हुन्छु है। अहिले क्लास भइरहेको छ, जोइन हुनुहोस् सबैजना। ल सर स्क्रिन सेयर गर्नुहोस्।
हो सर, नेटवर्क प्रब्लम एकैछिन।
ठिक छ, केही छैन।
ल, G7 शिखर सम्मेलन 2025 आयोजक।
पर्खिनु सर, पर्खिनु सर, पर्खिनु, स्क्रिन सेयर भएको छैन, पर्खिनु सर, स्क्रिन सेयर भएको छैन। स्क्रिन सेयर गर्नु न हजुरको। फोटोतिर जानु त सर। बल्ल सेयर भयो। अब फोटोमा जानु।
हो सर, ल आयो।
फोटो यही हो, यही हो सर फोटो। सर स्क्रिन सेयरमा फोटो देखेको नै देखेन,
आयो सर।
फोटो देखेन क्या सर। अर्कोमा जानु त, खै अगाडि जानु त, फ्रन्टमा जानु त, ब्याक गरेर हजुरको मोबाइलको फ्रन्टमा एकचोटि फेरि रिजोइन हुनु त।
एकैछिन।
हजुरले स्टप बटन नअठाइदिनु भयो क्या सर? त्यो स्टप नअठाइकन ब्याक गर्नु न, मिनिमाइज गरेर अगाडि अगाडि। जस्तै फेरि स्क्रिन सेयर गर्नु त एकचोटि। हो, अब त्यसलाई मिनिमाइज गर्नु माथिबाट, स्टप नगर्नु, हो ब्याक गर्नु, ब्याक, मोबाइललाई सिधै ब्याक गर्नु। एकछिन है सर, म सेटिङ, हो बल्ल देखायो, बल्ल देखायो। हो अझै ब्याक गर्नु त। ग्रुप देखाउने, त्यहाँ गएपछि नदेखाउने, त्यो ग्रुपको फोटोबाट बोल्न खोज्नुभएको हजुर, त्यही भएर हो सर। त्यो त देख्न हेर्न मिल्दैन सर, त्यसलाई डाउनलोड गर्नु र हजुरको उसमा राखेपछि बल्ल मिल्छ सर। त्यो त्यहीबाट हजुरले सेयर गर्नुभयो भने त्यो हेर्न मिल्दैन कि सर। मैले यो स्क्रिन सेयर अफ गराइदिएको छु। हजुरसँग कुनै अन्य विषयवस्तु जे छ त्यो खोल्नु त पहिला, त्यो खुल्छ, अरू खुल्दैन। मैले यहाँ अरू साथीहरूलाई यहाँ वार्निङ गरिरहेको छु कि सर। भएन सर,
हेलो सर, डाउनलोड गर्दा मिल्दैन सर यो।
डाउनलोड गर्न त्यहाँबाट मिल्दैन कि सर? अरू छैन हजुरसँग कुनै फोटोहरू?
ओ फोटोहरू एकैछिन सर, एकैछिन सर।
ठिक छ, त्यो त केही भएन। साथीहरू, हजुरहरूले यो ग्रुपमा आएर केही सिक्न आउनुभएको भने प्लिज टाइममा इन्ट्री गर्नु होइन, नत्र भने मैले माथि फाले चाहिँ 14 जना तपाईँहरूलाई पनि फ्याँकिदिन्छु है फेरि। मलाई त यहाँ सङ्ख्यासँग कुनै सरोकार छैन। जस्तो इन्ट्री गरिसकेपछि तपाईँहरू एक्टिभ हुनु पर्यो के ग्रुपमा।
सर हेरिरहेछ sir? Hello
Sir screen share भएछ, यसलाई घुमाउनु, यसलाई घुमाउनु, यसलाई रोटेट गर्नु, हजुरको मोबाइललाई रोटेट गर्नु।
hello
के भयो सर? के भयो सर? हेलो सर, के भयो?
हेलो।
त्यो ग्रुपमा नजानु कि हजुर?
हेलो।
हजुर हजुर, ल ल भयो, हजुरले घुमाउनु जान्नु भएन, त्यहीबाट सुरु गर्नु सर। ल, साहित्य सम्बन्धी जानकारी हो हजुरले भन्न खोजेको। ल
साहित्य सम्बन्धी केही जानकारी। नेपाल साहित्यको सर्वाधिक चर्चित आन्दोलन आइमेली आन्दोलन हो। नेपालको साहित्यको प्रथम नारी महाकाव्यकार बुनु लामिछाने उनको याचना महाकाव्य हुन्। लिम्बू साहित्यका प्रथम उपन्यासकार पद्मसिंह मुरिङला हुन्। अनि नेपाली प्रथम लेखिका ललिता त्रिपुरा सुन्दरी हुन्। पहिलो पटक विक्रम सम्वत 2042 सालमा युवा मोती पुरस्कार प्रदान गरिएको थियो। प्राप्त गर्ने दैवज्ञराज न्यौपाने हुन्। अनि फेरि स्वास्नी मान्छे उपन्यासका लेखक हृदयचन्द्र सिंह प्रधान हुन्। नेपाली साहित्यमा सूर्य घाटमा उदय र आर्यघाटमा अस्ताएका कवि भनी भीमनदी तिवारीलाई चिनिन्छ। कविवर माधव प्रसाद घिमिरे विक्रम सम्वत 2060 असोज 9 गते राष्ट्रकविको उपाधि प्रदान गरिएको हो। जापानी भाषामा अनुवाद गरिएको नेपालको पहिलो कृति सेतो बाघ रचनाकार डायमन्ड शमशेर हो। सबैभन्दा बढी भाषामा अनुवाद गरिएका नेपाली पुस्तक कालो सूर्य हो। साहित्यकार तथा राजनीतिज्ञ मार्तप्रसाद कोइरालाको साहित्य नाम पिपाको हवलदार हो। सर, मेरो थाहा रहन्थ्यो त भने सर म गर्थेँ त थाहा थिएन सर। ल सर, अब दुसरै अब बेलुकातिर सर।
ल हुन्छ सर, ल हस्, धन्यवाद। ल बेलुकातिर फेरि केही विषयवस्तु तयार गर्नु होला है सर। ल